लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा लीला चरित वृत्तान्त पाखन महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छ राजन। आज राजन शुकदेव स्वामी परीक्षित नामका राजाका निकटमा निवेदन गरिरहनु भएको छ। प्रभु बालमुकुन्द परब्रह्म परमात्मा भगवानले लीलालाई विस्तार गर्दै गइबक्सनुभयो। जगतको अधिपति परमात्मा भगवानका निकटमा गर्गादि मुनिहरूको आगमन भयो, भविष्यवाणी गरिबक्सनुभयो। परमात्माले त्यति मात्र नभएर मृत्तिका भक्षण गर्नुभयो, आफ्नो आमाका समीपमा विश्व ब्रह्माण्ड दर्शन आफै आफ्नै मुखभित्र गराइदिइबक्सनुभयो। अब परमात्मा वृद्धि हुँदै बढ्दै गइबक्सनु भएको थियो राजन। एकदा गृहदादिशो यशोदानन्द गेनी कर्मन्तर नियुक्तासो निर्ममन्थ स्वयं दधि। दधि मन्थन गर्ने कार्यलाई प्रारम्भ गर्दै हुनुहुन्थ्यो। भगवान कृष्ण गएर आमा यशोदाका काखमा बस्दै बक्सनुभयो। काखमा बसिसकेपछि दही मन्थन गर्न गाह्रो भयो। भगवान कृष्णलाई आमा यशोदाले भुइँमा राखिदिएर जगतको अधिपति आफू आफ्नो काममा लाग्दै हुनुहुन्थ्यो। परमात्मा भगवानलाई मनै मन क्रोध जागेछ, आमा मभन्दा प्यारो हजुरलाई यो दही लाग्दो रहेछ, आफ्नो छोरालाई भुइँमा राखेर आफू दधी मन्थनमा लाग्दै हुनुहुन्छ, मैले जाने छु भनेर जगतको अधिपति परमात्मा भगवान आज जहाँ भण्डार कक्षमा दही दुध घिउ राखिएको थियो त्यो कक्षमा परमात्मा प्रवेश गरिबक्सनुभयो राजन। दही दुधका ठेकीहरू पोखिदिनु भयो, लडीबुडी खेल्नुभयो। आमाले आफ्नो काम सकेर कृष्णको खोजी गर्दा त दही दुधहरू पोखिरहनु भएको, परमात्माले ठेकीहरू फोरिरहनु भएको, त्यस्तो औपात परमात्मा भगवान कृष्णको लीला देख्नुभयो। ए बाबु, तिमीले आज मलाई घरको काम पनि गर्न दिने भएनौ, अब म तिमीलाई बन्दी बनाउँछु। हातमा समातेर लिएर जानुभयो। ओखलका समीपमा एउटा गाईको दाम्लो खोलेर ल्याउनु भयो, बाँध्न खोज्दै हुनुहुन्थ्यो, दुई उमल पुगेन। अर्को दाम्लो लिएर आउनुहुन्छ, फेरि बाँध्न खोज्नुहुन्छ, दुई उमल पुग्दैन। अर्को दाम्लो ल्याउनुहुन्छ, फेरि बाँध्न खोज्नुहुन्छ, क्रम त्यही चलिरह्यो। दृष्ट्वा परिश्रमं कृष्ण कृपया सित वन्दने। आमालाई परिश्रम भयो कि भन्ने ठानेर भगवान कृष्णले पछि एउटै दाम्लाले बाँधिने भन्नुभयो र आमा यशोदाले ओखलमा कसेर बाँधिबक्सनुभयो। ओखलमा कसेर बाँधेपछि आफ्नो काममा लाग्नु भएको थियो आमा। भगवान कृष्ण त लीला रचाउन आइबक्सनु भएको थियो। ओखल घिसार्दै घिसार्दै भगवान लाग्नुभयो। केही पर यमलार्जुन नामका वृक्ष थिए। पूर्व जन्ममा कुबेर पुत्र नल र कुमरले मदिरा पिएर उन्मत्त भएर देवर्षि नारदजीको अपमान गरेका थिए। बीच बाटोमा आउँदा नाङ्गै बुङ्गै कुबेर पुत्रहरूलाई देख्नुभयो। बाबु हो, तिमीहरू कुबेर पुत्र भइकन पनि यस्तो निन्दित कर्म गर्यो। म देवर्षि नारदलाई मान सम्मान मर्यादा राखेनौ, ख्याल गरेनौ, तिमी त वृक्ष जस्ता रहेछौ, तिमीहरूलाई वृक्ष बन्नु परोस् भनेर श्राप प्रदान गरिबक्सनुभयो राजन। जसका कारणले गर्दा उनीहरू वृक्षका रूपमा जानु परेको थियो। उनीहरूले सँगसँगै वरदान पनि याचना गरेका थिए। हामीले गल्ती गऱ्यौँ, कसरी उद्धार हुन सक्छौँ त प्रभु भनेपछि द्वापरमा भगवान कृष्ण अवतरित हुनुहुनेछ। तिमीहरूको उद्धारका लागि आमाले ओखलमा कसेर बाँधिँदै गर्दा ओखलसहित तिमीहरूका समीपमा आउनुहुनेछ, तब परमात्मा भगवानले तिमीहरूलाई उद्धार गर्नुहुनेछ भनेका हुनाले परमात्मा भगवानले उनीहरूको उद्धारका लागि ओखल घिसार्दै घिसार्दै जगतको अधिपति उनीहरूका निकटमा पुगिबक्सनु भएको थियो राजन। परमात्मा भगवानले यसरी ओखल घिसार्दै गएर यमलार्जुन नामका वृक्षलाई स्पर्शै गरेर आफ्नो स्वरूपमा उनीहरूलाई प्रदान गराइबक्सनुभयो। यमलार्जुन वृक्ष आफ्नो स्वरूपमा आए, नल र कुमार परमात्माका शरणमा परे, आफ्नो धामका तर्फ प्रस्थान गरे। भगवान त्यही विराजमान हुनुहुन्थ्यो। रुख ढलेको ठुलो आवाज सुनेपछि गोकुलवासी कृष्णका समीपमा आइपुग्नुभयो। हे कृष्ण, ठुलो भाग्यले बाँचेछौ बाबु, ठुला ठुला रुख लडिरहेका छन्, आज धन्नै तिमीलाई केही भएनछ भन्दै बालमुकुन्द भगवान कृष्णलाई लिएर आए। भगवान मुसु मुसु हाँसिरहनु भएको छ। आफूले रचाएको लीलाका बारेमा परमात्मा सारा अनभिज्ञ छन्। लीलाधारी जगतको अधिपति यसरी अलौकिक लीलालाई विस्तार गरिरहनु भएको थियो राजन। अब परमात्मा ग्वाला बाला गोपीहरूका साथमा परमात्मा लीलालाई विस्तार गरिरहनु भएको थियो राजन। जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीला रचाउने वाला प्रभुका चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो राजन। ग्वाला बाला गाईले जान्थे वन वन, ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन। ग्वाला
बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन। गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
जय हो।
ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन। ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन। परब्रह्म परमात्मा भगवान ग्वाला बाला गाई वस्तुभावका साथमा वृन्दावन कुञ्जगली जाने गर्नुहुन्थ्यो। परब्रह्म परमात्मा भगवान यसरी अलौकिक लीलालाई विस्तार गरिरहनु भएको थियो राजन भनेर परमात्मा भगवानले रचाएका लीला चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।
जय बोलो भागवत भगवान को
जय हो।
सतगुरु भगवान को जय, रामचंद्र भगवान को जय।
श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा चरित वृत्तान्त पाखर महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। अब बालमुकुन्द भगवान गाई ग्वाला बाला वस्तुभावका साथमा वृन्दावन कुञ्ज गलीका तर्फ परमात्मा सवार हुने गरी बक्सनुभयो प्रभु। ग्वाला बालाका साथमा परमात्मा प्रस्थान गर्नुहुन्थ्यो। गोपीहरू परमात्मालाई मनैदेखि चाहन्थे, भगवान आफ्ना निकटमा नरहेको हुँदा बिलौना गर्थे। त्यो कुञ्जगली कति भाग्यमानी रहेछ, भगवानको दर्शन सधैँ गर्न पाइरहेका छन्। ती ग्वाला बाला कति भाग्यमान रहेछन्, परमात्माका साथमा सधैँ लीलामा रम्न पाइरहेका छन्। त्यो कुञ्जगलीमा रहेका फलका वृक्ष कति भाग्यमानी, परमात्माको भोकलाई प्यासलाई आज हरण गर्न पाइरहेका छन्। आज हामी त अभागन रहेछौँ भन्दै गोपी परमात्मा भगवानलाई सम्झँदै रुँदै कराउँदै बिलाउन गर्ने गर्दथे प्रभु। परमात्मा भगवानले यसरी अलौकिक लीलाका साथमा बालीला क्रमलाई विस्तार गर्दै गर्दै गइबक्सनुभयो। ग्वाला बाला वस्तुभावका साथमा जाँदै गर्दै एक दिनको समय वत्सासुर नामको दैत्य बाछाको रूपमा सजिएर उफ्रदै उफ्रदै परमात्मा कृष्णका समीपमा आइपुग्यो। भगवानले दृष्टि लगाउनुभयो, वत्सासुर दैत्यलाई चिनिहाल्नुभयो। पछाडिका दुईटै खुट्टा समातेर परमात्माले तीन कोस पर फ्याँक्दै बक्सनुभयो। आज अगाडि बढ्दै जाँदा वकासुर नामको दैत्य माछालाई निले झैँ परमात्मालाई निल्ने कोसिस गरिरहेको थियो। परब्रह्म परमात्मा भगवानले आज त्यो दैत्यलाई पनि आफू गलामा पुग्दै गर्दा आगाको फुलिङ्गो जस्तो बन्दी बक्सनुभयो। भगवानलाई ओकेल्न पुग्यो, परमात्माले त्यसको घाँटीमा समातेर श्वास प्रश्वासलाई रोकेर वकासुर दैत्यलाई पनि परमात्माले संहार गरिबक्सनुभयो। यसरी वत्सासुर वकासुरलाई संहार गर्नेवाला परमात्मा कुञ्जगलीमा रमाइरहेका बेलामा एक दिनको समय थियो, अघासुर नामको दैत्य आफ्नो मुखलाई फिजाएर गुफा जस्तो ओढारको तयारी गरेर बसिरहेको रहेछ। ग्वालावाला घुम्दै घुम्दै गए, गाईको खोजी गर्दै जाँदाखेरि वकासुर नामको दैत्यका मुखभित्र प्रवेश गरे। कति ठुलो ओढार रहेछ भनेर प्रवेश गरेका ती ग्वालावालाहरू अब राक्षसका मुखभित्र अन्त्य हुने भए भन्दै परमात्मा कृष्ण पनि खोजी गर्दै गर्दै उनीका समीपमा पुग्नुभयो। भगवान पनि जानी जानी अघासुरका मुखभित्र प्रवेश गरिबक्सनुभयो। कृष्ण आइसकेपछि अघासुरले आफ्नो मुखलाई बन्द गर्न थाल्यो। श्वास प्रश्वासको कमी भएपछि सारा ग्वालाबालाले परमात्मा भगवानलाई पुकार गर्न थाले, हे कृष्ण बचाऊ, हामीलाई रक्षा गर, आज हामी मर्ने भयौँ कृष्ण भनेपछि परमात्मा भगवानले अघासुरका समीपमा जानुभयो र आफ्नो स्वरूपलाई वृद्धि गर्दै बढ्दै बढाउँदै गइबक्सनुभयो। अघासुरको मुखलाई च्यातेर अघासुर दैत्यलाई संहार गरेर परमात्मा भगवानले ग्वालाबालालाई रक्षा प्रदान गरिबक्सनुभयो। परमात्माको अलौकिक लीला यसरी ग्वालाबाला गोपीहरूका माझमा परमात्माले लीला रचाउँदै रचाउँदै दैत्यहरूलाई पनि संहार गर्दै गर्दै गइबक्सनु भएको थियो। लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीला रचाउनेवाला प्रभुले यसरी लीला गरिरहँदा एक दिनको समय थियो राजन, ग्वालाबाला फर्केर आइरहेका परमात्मा भगवानका समीपमा अलौकिक लीला रचाएका ती सबै ग्वालाबालाहरू आनन्द मुद्राका साथमा रमिरहेका थिए। गोकुलमा एउटा मायावी बालकले लीला रचाएको छ अरे ब्रह्मलोकका ब्रह्माजीलाई पनि आश्चर्य लागेछ। परमात्मा भगवान ब्रह्माजीलाई लाग्यो कि को रहेछ त्यो बालक, ती गाई ग्वाला बाला वस्तुभाउ सारा बटुलेर ब्रह्मलोकमा लिएर आइदिन्छु भनेर ब्रह्मलोकमा परमात्मा भगवान ब्रह्माजीले पुर्याउनु भयो। भगवानले उस्तै सृष्टि पुनः गरिबक्सनुभयो। लामो समयपछि के गर्दैछ त्यो बालक भनेर ब्रह्मलोकबाट ब्रह्माजी आउनुभएछ। भगवान त पूर्ववत लीला रचाएर बसिरहनु भएको, कति छिटो आएछन् यी ग्वालावालाहरू। ब्रह्मलोक गएर हेर्नुहुन्छ त्यही ग्वालावालाहरू बसिरहेका। ध्यान दृश्य लगाएर हेर्नुभयो, थाहा पाउनुभयो कि जगतको अधिपति परमात्मा भगवान साक्षात लीला रचाउन गोकुलमा प्रस्थान हुनुभएको रहेछ। भगवानको लीलामा मैले विघ्न पो पुर्याउन थालेछु। त्यही भएर ग्वालाबाला वस्तुभावसहित परमात्माका निकटमा जानुभयो। हे हरि, मैले गल्ती गरेँ भगवान, हजुरका शरणमा पर्छु, प्रार्थना गर्छु। परब्रह्म परमात्मा भगवानका निकटमा स्तुतिद्वारा भगवानलाई निवेदन गरिबक्सनुभयो। प्रभु भगवान भन्नुहोस् है ब्रह्माजी, हजुरले मलाई सामान्य ठानी बक्सला, यदि लीला रचाएको यो दैवत्व हजुरले मलाई प्रदान गर्नुभयो भने मेरा धेरै लीलाहरूमा विघ्न पर्न सक्छ। प्रभु, आज हजुरले जुन सामान्य ठानेर मेरा गाई ग्वालावाला वस्तुभाव बटुलेर ब्रह्मलोक पुर्याइदिइबक्सनु भएको थियो, त्यस्तै मलाई सामान्य मानिबक्सला। परमात्माका निकटमा वेदस्तुतिद्वारा स्तुति गरिबक्सनुभयो, शरणमा पर्नुभयो, प्रार्थना गर्नुभयो। भगवानले आफूले सृष्टि गरेका ग्वालाबाला आफैमा समावेश गराउनुभयो र लामो समय ब्रह्मलोक बसेर आएका ग्वालाबाला आज कुञ्जगली हुँदै आफ्ना गृहमा पुगे। कसैलाई केही थाहा भएन। परमात्माको माया अलौकिक रह्यो। आजै गएका थियौँ, आजै आइरहेका छौँ। यो भ्रम, यो भाव भगवानले हरेक ग्वालाबाला गाई वस्तुभावका भावमा जगाइदिइबक्सनुभयो। परमात्मा भगवानले यसरी गाई ग्वालाबालाका माझमा पनि अलौकिक लीला गरिबक्सनुभयो। राजन फर्केर सदाका झैँ लीला गर्नेवाला गाई ग्वालाबालाका साथमा अलौकिक लीला रचाउनेवाला परमात्माले सबैका मनलाई आनन्द र प्रसन्नता जगाउनु भएको थियो। तिनै लोकको अधिपति रहे तापनि सामान्य लीला परमात्माले गरिबक्सनुहुन्थ्यो। राजन दही दुध चोर्ने, ठेकाभाँडा फोर्ने, ग्वालाबालालाई खुवाउने र आफू खाने आनन्द यस्तो अलौकिक लीला परमात्माको लीला थियो। ती गोपीहरू घर घरमा परमात्माको प्रतीक्षा गरेर बस्दथे, किनकि भगवानको आगमन भएन भने शून्यताको अनुभूति हुन्थ्यो। हे भगवान भन्दै परमात्मालाई याद गर्थे। जगतको अधिपतिले पनि ती ग्वालाबाला गाई वस्तुभावका साथमा ती सारा गोपी र ग्वालाका इच्छालाई परिपूर्ण तुल्याउँदै अलौकिक लीला परमात्माले रचाइबक्सनु भएको थियो। राजन नन्द बाबाका घरमा हजारौं गाई थिए। पिताजीलाई पनि परमात्माले निवेदन गर्नुहुन्थ्यो, हे पिताजी, यो दुध खाने अधिकार त पहिले गाई बाछाको हुन्छ। दुध चोर्यो भनेर, दही चोर्यो भनेर, घिउ चोर्यो भनेर हामी कृष्णलाई दोष लाउँछौँ, कृष्णका गुणगान यसरी गाउँछौँ, तर दही दुध घिउ चोरेको त हामीले पो हो त होइन, भगवान्ले त ज्ञान दिन खोज्नु भएको हो। त्यो बाछाको अधिकार खोसेर बाछाको दुध काटेर अनि हामी के गर्छौँ, गाईको दुध ग्रहण गर्छौँ। भगवान कृष्णले सिकाउनु भयो नन्द बाबालाई, पिताश्री पहिलो अधिकार त यसको हो नि प्रभु भनेर गाई दुहुनु अगाडि नै जानुहुन्थ्यो, गाईका बाछाहरू खुवाइदिनुहुन्थ्यो। पिताजीलाई निवेदन गर्नुहुन्थ्यो। जगतको अधिपति परमात्मा भगवान यसरी अलौकिक लीलालाई परमात्माले विस्तार गरिरहनु भएको थियो। राजन हेर न कृष्णले ठेकी फुटायो, गाई दुनी बेला नभए बाछा फुकायो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। आहा आहा जय हो राधे हा हा आहा आहा जय हो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो।
हरि हरे हरे हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। जय हो आहा आहा हरि
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। गाई दुने बेला नभई बाछा फुकायो। अरे गाई दुने बेला नभई बाछा फुकायो।
हरे राम हेर न कृष्णले ठेकी फुटायो, काली गाईको दुध दही चोरी चोरी लाने। हेर न कृष्णले ठेकी फुटायो, ग्वाला बाला सबलाई खुवाउने रहे आफू खाने।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरि बोल।
हरि बोल।
जय हो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न
कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो।
हरे गाई
दुने बेला नभई बाछा फुकायो।
हरे
गाई दुने बेला नभई
बाछा फुकायो।
हरे राम कृष्णजीको ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
कृष्णजीको ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको ख्याल गर्ने बानी छ, दही चोरेर ठेकीमा पानी छ।
हरि बोल। जय हो, जय जय हो। कृष्णजीको ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
कृष्णजीको ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
हे दही खाएर ठेकीमा पानी छ,
दही खाएर ठेकीमा पानी
छ।
हरे राम कृष्णजीको ख्याल गर्ने बानी छ, काली गाईको दुध दही चोरी चोरी लाने। कृष्णजीको ख्याल गर्ने बानी छ, ग्वाला बाला सबलाई खुवाउने र आफू खाने। कृष्णजीको ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
कृष्णजीको ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
दही खाएर थियो। पूर्ववत लीलाका साथमा परमात्मा लीलालाई विस्तार गर्दै गर्दै गइबक्सनुभयो प्रभु। लीला रचाएर फर्केर आउँदाखेरि एक दिनको समय ग्वालाबाला गङ्गाका किनारमा, यमुनाका किनारमा जल पिउँदै गर्दा मूर्छित हुन पुगेछन्। भगवानले दृष्टि लगाउनुभयो, यमुनाभित्र कालिया नागलाई देखिबक्सनुभयो। यमुनाकै तीरमा खेल खेल्नुभयो।
खेल्दै जाँदा खेल्ने सामग्री जलमा खसेपछि ग्वालाबालाले निवेदन गरे, हे कृष्ण, तिमीले फालेको तिमीले ल्याउनुपर्छ। भगवान भन्नुहुन्छ धन्ध नमान। परमात्मा यमुनाभित्र प्रवेश गरिबक्सनुभयो। सरासर जगतको अधिपति कहाँ पुगिबक्सनुभयो भन्दा कालिया नागका समीपमा पुग्नुभयो। कालिया नागले सामान्य बालक देखेर भगवान कृष्णलाई फणका वशमा पार्दै थियो। परमात्मा आफ्नो स्वरूपलाई विस्तार गर्दै गइबक्सनुभयो। राजन फणमुक्त हुनुभयो, मुष्टि प्रहार गर्नुभयो। कालिया नागलाई निवेदन गर्नु छ, तिमी यमुना त्यागेर जाऊ, तिम्रा कारणले गर्दा जल दूषित भएको छ। कृष्णलाई सानो देखेर कालिया नागले मानेन। तब भगवान त्यसो भने युद्ध लड, आज म तिमीलाई हेर परास्त तुल्याउनेछु। भगवान कृष्णका साथमा युद्ध लड्न तयारी भयो। जगतको अधिपतिले आफ्नो वशमा पार्ने कोसिस गर्दै हुनुहुन्थ्यो। मुष्टि प्रहार गर्दै जाँदा रगत वमन गर्न थाल्यो। परमात्माका प्रत्यक्षमा बसेका ग्वाला बाला गोकुलवासीहरू डरले त्राही त्राही हुन थाले। भगवानले तर कालियालाई आफ्नो वशमा पार्न खोज्दै हुनुहुन्थ्यो। कालियाका पत्नीहरूले निवेदन गरे, स्वच्छताम पति प्राण प्रदीयताम, हे हरि विचार गरिबक्स्योस्, हाम्रो पतिको प्राण दान दिइबक्स्योस्, हामी बरु सम्झाउँछौँ प्रभु भनेर कालिया नागका पत्नीहरूले भगवान कृष्णलाई निवेदन गरे। हे प्रभु, परमात्मासँग भगवानसँग लडेर सकिँदैन, शरणमा पर्नुभयो भने बरु जितिन्छ, त्यही भएर भगवानका शरणमा पर्नुहोस्। कालिया नागका पत्नीहरूले निवेदन गरेपछि कालिया नाग परमात्माका शरणमा परे। हे भगवान, मैले गल्ती गरेँ, मैले हजुरलाई चिन्न सकिनँ प्रभु, शरणमा पर्दछु, प्रार्थना गर्दछु। म त गरुडको भयका कारणले यमुनामा आएर लुकेर बसेको हो परमात्मा भन्नुभयो। बाबु, अब तिमीलाई कसैको भय हुँदैन, तिम्रो फणमाथि मेरो पैतलाको डाम रहनेछ, तिमी जहाँ पनि जान सक्छौ, तिमी भयमुक्त भएर भ्रमण गर्न सक्छौ बाबु, त्यही भएर यमुनालाई परित्याग गर। भगवानको आदेशलाई सहस्र स्वीकार्दै परमात्मालाई फणमाथि राखे। भगवान वेणुनाद गर्दै गर्दै यमुनाबाट बाहिर निक्लनुभयो। गोकुलवासी प्रसन्न भए। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले कालिया नागलाई आफ्नो वशमा पारेर यमुनाको जललाई कञ्चन तुल्याई बक्सनुभयो। विषादी रहित गराएर मुर्शिद ग्वालावाला गोपीहरू अनि ती गाई वस्तुभावहरूलाई पनि परमात्मा भगवानले जागृत गराई बक्सनुभयो। राजन, यसरी परमात्मा भगवानका अलौकिक लीलाका बारेमा वर्णन विस्तार गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। हुँदै सलल हरे उदय सलल गङ्गा जल निर्मल उदय सलल।
उदय सलल उदय सलल गङ्गा जल निर्मल उदय सलल उदय सलल हे उदय सलल गङ्गा जल निर्मल उदय सलल।